अमेरिका, इजरायल र इरानबीच फेरि युद्ध सुरु। इरानी टोलीले कसरी खेल्ला आफ्ना खेलहरू? अमेरिका, इजरायल र इरानबीच फेरि युद्ध सुरु भएको छ। यसबीचमा बल्ल बल्ल भिसा पाएको इरानी टोलीलाई पनि अमेरिकाले खेल सकिनासाथ फर्कन उर्दी जारी गरेको छ। यस्तो अवस्थामा इरानले विश्वकपका निर्धारित खेल पूरा गर्न सक्छ त भन्ने संशय छ। फुटबल विश्लेषकहरूले इरानी टोलीले यसपटक मैदानमा मात्र नभई भूराजनीतिक रूपमा ठूलो र अभूतपूर्व व्यवस्थापकीय चुनौतीको सामना गरेर मात्र विश्वकपका निर्धारित खेलहरू पूरा गर्न सक्ने बताउँछन्। अमेरिका र इजरायलसँगको जारी युद्ध तथा तनावका बीच इरानी टोलीलाई संयुक्त राज्य अमेरिका प्रवेशका लागि पठाइएको भिजामा समावेश कडा प्रतिबन्धका कारण यसपालि इरानी टोलीले मैदानमा मात्र प्रदर्शन गरेर पक्कै पनि पुग्नेवाला छैन। मेक्सिकोका लागि इरानी राजदूत अबुल फजल पसन्देहका अनुसार अमेरिकी भिजाको शर्त अनुसार इरानी खेलाडीहरू खेल हुने दिन मात्र अमेरिकी भूमिमा प्रवेश गर्न पाउनेछन् र खेल सकिए लगत्तै फर्किनु पर्नेछ। विश्वकपको नियमअनुसार टोलीहरू खेल हुनु अघिल्लो दिन रंगशाला पुगेर पत्रकार सम्मेलनमा सहभागी हुनुपर्छ। तर अमेरिकी प्रतिबन्धका कारण इरानको हकमा यो नियम प्रभावित हुने देखिएको छ। भिजा विवाद र सुरक्षा संशयका कारण इरानी टोलीले पनि आफ्नो मुख्य क्याम्प अमेरिकाको एरिजोनाबाट मेक्सिको टिजुआना सहरमा सारेको छ। खेलाडीहरू एकातिर खेल प्रदर्शनको त अर्कोतिर अमेरिकी दबावको तनावमा छन्। त्यसमाथि इरानको सिंगो खेल व्यवस्थापन र पत्रकार पनि उनीहरूका साथमा छैनन्। खेलाडीहरूलाई आफूले उच्च तनावमा पाएको मेक्सिकोका एकजना खेल अधिकारीले बताएको अल जजिराले उल्लेख गरेको छ। विश्वकप अन्तर्गत इरान समूह जीमा रहेको छ र उसका समूह चरणका तीनवटै खेल अमेरिकाको पश्चिमी तटीय सहरमा हुनेछन्। इरानले समूह चरणका जुन 15मा लस एन्जलको सोफी रंगशालामा न्युजिल्यान्ड विरुद्ध, जुन 21मा बेल्जियम विरुद्ध सोही रंगशालामा तथा जुन 26मा इजिप्ट विरुद्ध सिटिएलको लुमेन रंगशालामा खेल्ने तालिका छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाका अध्यक्ष जियानी इन्फान्टिनोले युद्धले विश्वकपको खेल तालिकामा कुनै असर पार्न नहुनेमा जोड दिँदै इरानले आफ्ना खेलहरू निर्धारित अमेरिकी रंगशालामै खेल्ने स्पष्ट पारेका छन्। तर उनको यो भनाई व्यवहाररत कति प्रयोगमा आउँछ त्यो भने हेर्न बाँकी छ।